दाइ जानुभयो। दाइ जानु हुने बित्तिकै उहाँको नजिक पुग्ने बित्तिकै झड्याम्मै हानिहाल्नुभयो उहाँले।
त्यो सन्तोष भाइलाई एकैचोटि एकै उसमा यस्तोमा हान्नु सर्लकै पानीमा सुतायो।
अनि त्यसपछि जानुभएको थियो उहाँलाई चाहिँ अनि पानीबाट झिकेर लट्ठीले झड्याम्मै हान्नुभयो, दाइ ढक्लकै पानीमा ढल्यो।
सुताएपछि
आयो मुख हामीले केही बोल्नै पाएन क्या, आयो ड्यामका ड्याम ठटाइहाल्यो।
ढलेपछि अनि
अब के नसक्यो नि,
त्यसपछिबाट उहाँले जेले भेट्छ त्यसले लौरो जस्तो काँचो होस् सुक्या होस् जेले भेट्छ त्यसले पिटेको छ। अनि बुटले पनि खुट्टाले पनि त्यत्तिकै कुन्चिरह पानीमा।
मुख चलाउँछस् आइमे साइमे न साला रन्डी, तँलाई यहीँ सुताइदिउँला, तँलाई यहाँ मारे पनि खतबत छैन भनेर भने।
त्यस्तै भन्यो।
सक्दैन सर भन्दाखेरि पनि बोक्छस् कि तेरो मैले यहीँ खुट्टा भाँचिदिउँ भनेर त्यतिखेर हामीलाई थर्काउनु भयो।
अब डाम हटेको छैन, अझ पनि छ।
डाम अझै पनि छ है तपाईँको?
अब मेरो यहाँ घुचुङमा लाग्यो, अहिले पनि म दबाई खाइरहेको छु, टाउको दुखिरहन्छ बेला बेलामा।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्सन टिभी, सबैको साथ सधैँको साथ।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँले एकसाथ विभिन्न च्यानलमा यहाँ हेरिरहनु भएको छ। मेरो नाम हो मनोज पन्त। यति बेला हामी पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ र यहाँ साउने सङ्क्रान्ति साउनको 1 गते घुङ्गी मार्नको लागि लोथर खोलामा जाँदाखेरि एकजना युवाको चाहिँ मृत्यु भयो। कुटपिटको कारणले गर्दाखेरि सेनाबाट कुटपिट गरिएको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र सोही टोलीमा सँगसँगै घुङ्गी चाहिँ खोज्नलाई खोलामा जानुभएका यहाँ दिदीबहिनीहरू, भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। उहाँहरूसँग आजको कार्यक्रममा वास्तविकता के थियो भन्ने बारेमा उहाँहरूकै आवाज हामी तपाईँहरूको माझ बुलन्द गर्न लागिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुरको नाम?
मेरो नाम दिलमा चेपाङ।
अनि साउन 1 गते कति बजेतिर तपाईँहरू यहाँ चाहिँ खोलामा घुङ्गी खोज्न जानुभएको थियो?
हामी कति 12 बजी हिँडेको थियौँ।
12 बजीतिर हिँड्नु भएको थियो। अनि 12 बजे त्यहाँ गइसकेपछि कतिखेर चाहिँ त्यो खालको कुटपिटको घटना चाहिँ घट्न गयो नि?
हजुर। अब घडी त हेरेनौँ हामीले, एक चाहिँ एक बजिसकेको थियो होला अनुहार।
1 बजिसक्यो। खास के भएको थियो त्यहाँ, घटनाको सुरुवात कसरी भयो त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर। सुरुवात हामी घुङ्गी टिप्दै टिप्दै मासतिर गइरहेको थियौँ। अनि टिपेर अनि बसिरहँदाखेरि एक्कासी उहाँ दाइलाई हिर्काउनु भयो। उहाँ दाइले एक्कासी आएर हिर्काउनु भयो। अनि यहाँ आइज भनेर मुख छाडेर बोलाउनु भयो। अनि हिर्काउनु भयो। हिर्काएपछि पछि उहाँ बाबुलाई हान्नुभयो। बाबुलाई हानेपछि बाबु ढक्लक्कै ढल्नु भएपछि अनि पछि सबलाई सोध भनेर पिटेर अनि त्यस्तो गर्नुभएको क्या।
जस्तो अब तपाईँहरूसँगै घुङ्गी टिप्न जाने राजकुमार प्रजाको चाहिँ भनौँ न चाहिँ साउन 8 गते चाहिँ मृत्यु भयो होइन। अब यो विषयमा अहिले चाहिँ भनौँ मुद्दा मामिलाको कार्यक्रम गर्न खोजिरहनु भएको छ। अब यहाँहरू भरतपुर जाँदै हुनुहुन्छ नि, भरतपुर कहाँ जाँदै हुनुहुन्छ? प्रहरी कार्यालय जाँदै हुनुहुन्छ कि हस्पिटल जाँदै हुनुहुन्छ कि अदालत जाँदै हुनुहुन्छ कि कहाँ जाँदै हुनुहुन्छ?
अब प्रहरी कार्यालयमा होला जानलाई त, अब त्यो त थाहा भएन। अहिले बोलाउनु भएको कहाँ हो त्यो थाहा छैन।
हुन्छ, हस्, धन्यवाद। अर्को भाइलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यो साउन 1 गते तपाईँ पनि सँगै अलि यता आउनुहोस् त। साउन 1 गते तपाईँ पनि सँगै जानुभएको थियो?
हजुर,
साउन 1 गते जाँदाखेरि त्यहाँ जस्तो भनौँ न 12 बजीतिर तपाईँहरू पुग्नुभयो, 1 बजीतिर त्यहाँ चाहिँ कुटपिटको कुरा भयो भन्ने कुरा सुनिन्छ। वास्तविकता के थियो सुरुबाट भनिदिनुहोस् न।
हामी जे होस् यहाँबाट 12 बजी हिँडेको थियौँ खानासाना खाएर घरबाट चाहिँ। अनि त्यहाँ गएर हामी घुङ्गी टिप्न थाल्यौँ। त्यहीँ जस्तै 1 बजेको थियो होला जे होस् हामीलाई आर्मीले भेट्दाखेरि चाहिँ हामी घुङ्गी टिपिरहेको थियौँ। अनि उहाँ पछाडिबाट आउनु भएको रहेछ, एकजना मात्र हुनुहुन्थ्यो उहाँ चाहिँ, अब हलदार हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो त्यो चाहिँ थाहा भएन, अब एकजना हुनुहुन्थ्यो। अनि त्यसपछिबाट दाइलाई बोलाउनु भयो, यहाँ आइज भनेर बोलाउनु भयो। मुख चाहिँ डेन्जरै छाडेर बोलायो कि त्यतिखेर पनि यहाँ आइज भनेर बोलायो। त्यसपछिबाट दाइ जानुभयो। दाइ जानु हुने बित्तिकै उहाँको नजिक पुग्ने बित्तिकै झड्याम्मै हानिहाल्नुभयो उहाँले। अनि त्यसपछिबाट अर्को दाइ नि जानुभएको थियो, उहाँलाई चाहिँ अनि पानीबाट झिकेर लट्ठीले झड्याम्मै हान्नुभयो, दाइ ढक्लकै पानीमा ढल्यो। ढलेपछि अनि सबैलाई सुत ल तिमीहरू भनेर भन्यो। अनि हामी सुत्यौँ। त्यसपछिबाट उहाँले जेले भेट्छ त्यसले लौरो जस्तो काँचो होस् सुक्या होस् जेले भेट्छ त्यसले पिटेको छ। अनि बुटले पनि खुट्टाले पनि त्यत्तिकै कुन्चिरह पानीमा। अनि त्यसपछिबाट हामीलाई उठायौँ। उठाएपछि अनि पाखामा लग्यो। पाखामा लगेपछि 3जनाले बोक्न नसक्ने मुढा एकजनाले ल जसरी भयो नि बोक भने सक्दैन सर भन्दाखेरि पनि बोक्छस् कि तेरो मैले यहीँ खुट्टा भाँचिदिउँ भनेर त्यतिखेर हामीलाई थर्काउनु भयो। अनि हामीले दुई दुईजना गरेर बोक्यौँ मुढा। बोकेपछि अलि अलि अगाडि लानुभयो। अलि अगाडि लगेपछि फेरि हामीलाई सुतायो, ल सुत भनेर भन्यो, हामी सुत्यौँ। फेरि त्यसपछिबाट लट्ठी भाँचेर फेरि हान्न थाल्नुभयो उहाँले।
जस्तो अब भनौँ न निकुञ्जको क्षेत्रमा रहेको त्यो जुन लोथर खोलामा पहिला पहिला जस्तो माछा मार्न, घुङ्गी टिप्न, गङ्गटा समाउन अथवा त्यहाँ नुहाउन अथवा लुगा धुन मान्छेहरूलाई प्रतिबन्धको सूचना थियो कि अथवा त्यहाँ गइरहेकै थिए मान्छेहरू जाने गर्दथे, के थियो?
होइन, हामी पहिला पहिला त हामी गइरह, यो वर्षभन्दा अगाडि पनि गइरह त्यस्तो कुटाइ त्यस्तो हामीले जरिवाना चाहिँ प्रशासनले भेट्दाखेरि उहाँहरूले छोड्नुहुन्थेन, जरिवाना 500 तिराउनुहुन्थ्यो। त्यस्तो कुटपिट गरेर चाहिँ अहिलेसम्म रेकर्ड थिएन। अहिले राप्तीमा गइकन कुटपिट भनेर त्यस्तो भएको चाहिँ।
अब जस्तो यो घटना घटिसकेपछि यहाँको भनौँ न स्थानीय वडा नम्बर 2 को वडा अध्यक्ष अथवा राप्ती नगरपालिकामा गएर मेयर उपमेयरहरूसँग भेटघाट गर्नुभएको भएन, यो कुराहरू सुनाउनु भएको भएन, उहाँहरूले के भनिरहनु भएको छ अहिले?
हजुर, उहाँहरूले त भन्नुभएको छ न्याय पाउँछ, हामी लड्न तयार छौँ, अब तिमीहरू पनि साथ दिनुपर्छ भनेको छ। हामी हुन्छ, हामी साथ छौँ भनेर आज जे होस् भरतपुर हामी जाँदैछौँ आजको लागि।
हुन्छ, हस्, धन्यवाद। अब अर्को एकजना दाजु हुनुहुन्छ, उहाँ पनि सँगै यो राजकुमार प्रजा जो दिवंगत हुनुभयो, कुटाइको कारणले गर्दाखेरि उहाँले मृत्युवरण गर्न पुग्नुभयो, उहाँसँगै जानुभएको एकजना दाजु हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। यहाँको नाम के होला?
मेरो गमबहादुर मगर हो।
हजुर, अब तपाईँहरू अहिले भरतपुर जाने तयारीमा हुनुहुन्छ नि, भरतपुर किन के को लागि जाँदै हुनुहुन्छ?
त्यही भाइले केही न्याय पाउँछ कि भनेर त्यसको लागि जान लाग्यो। अब हेरौँ के हुन्छ, अब त्यहाँ गएपछि अब थाहा हुन्छ।
जस्तो अब 1 गतेको घटना, 8 गते उहाँको राजकुमार प्रजाको चाहिँ मृत्यु भयो, कुटाइकै कारणले गर्दाखेरि मृत्यु भयो होइन, कस्तो खालको त्यो कुटाइको घटनाको तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, अलिकति हामीले अर्को पूर्व भाइसँग पनि कुराकानी बुझ्यो, त्यो दिनको घटनाको थोरै भनिदिनुहोस् न।
त्यो दिन घटना अब यस्तो, अब सेम अब भाइले भनिहाल्यो त्यही हो, सबै कुरो एउटै भयो, सबै हाम्रो कुरो एउटै छ। अब भएकै त्यही हो घटना। अब त्यस्तै, अब त्यसको लागि त्यो
तपाईँहरू जस्तो भनौँ न अब आरोप प्रत्यारोप गर्दा गर्दै झैँ झगडामा तपाईँहरू पनि उत्रिनु भयो कि अथवा के थियो?
होइन, त्यस्तो केही छैन, त्यस्तोमा केही छैन। एक्कासी आयो, एक्कासी आएर त्यसले जडाम किजाम मुख छाडे, राँडीको छोरो रन्डीको छोरो यहाँ आइज, हामी भात हान्न थालिहाल्यो एकैचोटि। अब हामीले अब केही भन्ने कुरो भएन त्यहाँ। अब
जस्तो अब यो लोथर खोलामा छ नि, जस्तो अब भनौँ न घुङ्गी टिप्न जाँदाखेरि पहिला पनि जाने गरेको थियो, तर कुनै खालको चाहिँ अवरोध आएको थिएन, यो पटक जाँदाखेरि समस्या आयो भनेर चाहिँ हामीले जानकारी पायौँ। तपाईँलाई अब यहाँ घुङ्गीसुङ्गी मार्न पाइँदैन, अब अहिले यो कोरोनाको महामारीमा नआउनु होला, तपाईँहरू जानुहोस् भन्दाखेरि चाहिँ अटेर गरेको हो कि भन्ने पनि मान्छेलाई लाग्न सक्छ नि, उहाँहरूलाई के जवाफ दिनुहुन्छ?
होइन, त्यस्तो होइन। अब पहिला पहिला त गइरहन्थेँ, अब त्यस्तो खासै केही पनि हुन्थेन, त्यस्तै त्यो जरिवाना सरिवाना तिराइरहन्थेँ, जान्थेँ। अब योपालि चाहिँ अब त्यस्तो भयो,
मान्छे त्यहाँ मतलब माछा घुङ्गी टिप्न जाँदाखेरि चाहिँ जरिवाना चाहिँ पर्थ्यो, अनि त्यो जरिवाना लिँदाखेरि तपाईँको चाहिँ भनौँ न जुन पैसा तपाईँले दिन्थ्यो जरिवाना बाबत, त्यसको पुर्जी सुर्जी आउँथ्यो कि आउँथेन, कति पैसा दिनुहुन्थ्यो?
पर्थ्यो पुर्जी सुर्जी उनीहरूले केही पनि दिँदैन, त्यो जरिवाना तिर्ने आउने, त्यो बस त्यति हो।
मान्छे त्यसरी पैसा तिरेर पनि त्यो खोलामा चाहिँ माछा घुङ्गी मान्छेहरूले मार्थे।
अरू मारिरहन्थे। अब
अब हामीले सुनेअनुसार चाहिँ भनौँ न लोथर खोला अथवा निकुञ्जको छेउछाउ कुनै पनि खोलामा चाहिँ लाइसेन्स प्राप्त व्यक्तिहरूले मात्रै माछा मार्न पाउने, आम सर्वसाधारण नपाउने भन्ने कुराहरू पनि सुनेका छौँ। अब वास्तवमा सत्य तथ्य के हो त्यो त हामीलाई थाहा छैन, यो बारेमा तपाईँलाई केही थाहा छ?
त्यो मलाई पनि थाहा छैन सर।
थाहा छैन है? हस्, धन्यवाद। अब अर्को एकजना भाइ हुनुहुन्छ, उहाँसँग पनि एकैछिनमा कुराकानी गरौँ। उहाँ पनि राजकुमार प्रजा जो चाहिँ साउन महिनाको 8 गते उहाँको कुटाइकै कारणले गर्दाखेरि उपचारको क्रममा मृत्यु भयो र उहाँसँग म एकैछिन कुराकानी गर्न लागिरहेको छु। भाइको शुभ नाम?
हजुर, गोपीराम प्रजा हो।
गोपीराम प्रजा है। अब यो जुन घटना घट्यो नि साउन महिनाको 1 गते होइन, कुटपिटको कारणले गर्दाखेरि उहाँको मृत्यु भयो, अहिले गाउँमा खास के छ, अब यो परिस्थिति के छ, अब यसलाई कसरी न्याय दिलाउने भन्ने बारेमा के के भइरहेछ?
हजुर, न्याय दिलाउनु त अब हिजो पनि गएको हो, तर अहिलेसम्म ऊ अलिकति भएन, जानुपर्ने पनि समस्या नि छ। यहाँ अब बोल्ने मान्छे नि अब कोही छैन, हेर्नु अब चलबल त भइरह, अब कुटपिट गऱ्यो, हान्नु सक्नु हान्यो, मुढा पनि बगायो, के गर्नु अब
मुढा चाहिँ तपाईँहरूलाई सजायको रूपमा चाहिँ बोकाइयो होइन, तपाईँले पनि कुटपिट, तपाईँलाई नि तपाईँमाथि नि कुटपिट भयो?
त्यो त भन्नै पर्दैन कन्फर्म।
अब जस्तो भनौँ न अब यो घुङ्गी टिप्न जाँदाखेरि यस्तो खालको निर्घात कुटाई खानु पर्यो, तपाईँ हाम्रो राज्यलाई हाम्रो सरकारलाई अब के भन्नुहुन्छ त एउटा आम नागरिक, एउटा आम सर्वसाधारणको हिसाबमा?
यो त हामीलाई त न्याय त दिनु पऱ्यो नि त। अब हामी के तस्करी होइन नाइट जाने, त्यो भनेको खोलामा अलिकति यसो पाउँछ कि भन्ने आशाले, त्यो पनि सङ्क्रान्तिको दिनमा काम छैन भनेर बसेको दिनमा परे हो। त्यही भएर हामी त्यत्तिकै सबै आफआफै गएको हो कि
जस्तो अब तपाईँहरूको टोलीमा रहनुहुने राजकुमार प्रजा जो दिवंगत हुनुभयो, उहाँलाई चाहिँ के बेसरी नै उहाँ कुटाई, उहाँलाई चाहिँ बेसरी नै कुट्नु भएको थियो, उहाँले कुटाई खाइरहँदाखेरि तपाईँहरूले प्रतिकार गर्नु भएन?
कति गर्नु त नि, अब सबैलाई कुट्या कुटै छ, उसलाई नि नपिट भन्नु भएन, आफूले पनि खाइरह, सबैले गरे हो। अनि त्यही भएर अब के गर्नु, अब आफूलाई पनि पिट्या, उसलाई नि छेक्नु गयो भने आफूलाई पिट्ला भन्ने डर, फेरि त्यस्तो डरले भएको कि डरै डरमा हामी कातर भयो खासै भनौँ भने चाहिँ।
हुन्छ, हस्, धन्यवाद। अब अर्को एकजना चाहिँ सहभागी हुनुहुन्छ त्यो टोलीमा रहनुभएको, उहाँसँग कुराकानी गरौँ। दिदी, त्यो दिनको घटनाको बारेमा बताइदिनुहोस् न।
हामी चाहिँ 12 बजे थियो घरबाट चाहिँ जाउँ, आज शनि के अरे सङ्क्रान्तिको दिन जाउँ खोलामा जाउँ घोङ्गीसँगै टिप्न जाउँ। अनि निबुवा पनि थियो, त्यो निबुवा पनि लिएर आऊँ भनेर गइयो। निबुवा एक झोला टिपेको थियौँ, अनि टिपिसकेर घोङ्गी टिपिराखेको थियौँ। अनि एक्कासी आयो, आएपछि बाहिर निक्ली भन्यो, पानीमै थियौँ हामी, घोङ्गी टिपेर बाहिर निक्ली भन्यो। अनि सबैजना बाहिर निक्लेपछि कता गयो उ त्यो सन्तोष भाइलाई एकैचोटि एकै उसमा यस्तोमा हान्नु सर्लक्कै पानीमा सुतायो। सुताएपछि अनि सबै पानीमा सुत भन्यो। यो अहिले बितेकोसँग 5जना हो, 4जना भाइहरू अहिले पनि छ। अनि त्यो 5जनालाई पानीमा सुतायो। सुताएपछि चम्की सम लौरोले हान्यो। अनि लौरोले हानिसकेपछि बुट लगाएको थियो, बुटले हान्न चाहिँ एक्लैले हानेको, अरूले हाने बुटले एकदम डम भुइँमा पानीभित्र दबायो। त्यो बिचरा त्यो केटा त त्यही यस्तो त्यही त मरे जस्तो तरिसक्यो। अनि त्यसो पछि उठ भने फेरि सकि नसकी उठ्यो। उठेर लगभग यहाँबाट कति किलोमिटर जति थियो घुरा हो, अनि त्यति जतिसम्म लग्यो।
थियो
लगेपछि अनि अरू पनि आउनुभयो, 3जना 4-5जना आर्मीहरू पनि बोलायो, उसले फोन गरेर बोलायो। अनि आयो। आएपछि अनि उनीहरूसँग भेट हुने बित्तिकै फेरि सुत भन्यो। फेरि सुत भनेपछि यो घुराले यत्रा यत्रा सालको मुढा बोकाएको थियो। हामी दुईजनालाई चाहिँ मुख छाड्यो, यसरी नहान्नुहोस् न सर, बरु कहाँ लानुपर्ने हो, कति जरिमाना गर्नुपर्ने हो गर्नुहोस्, हामी तिर्न तयारी छौँ, तर यसरी कुटपिट नगर्नुहोस्, यसरी नतडपाउनुहोस्, नमर्नु नबाँच्नु भइसक्यो हाम्रो दाजुभाइ भन्दाखेरि मुख चलाउँछस्, आइमे साइमे न साला रन्डी, तँलाई यहीँ सुताइदिउँला, तँलाई यहाँ मारे पनि खतबत छैन भनेर भन्यो।
त्यस्तै भने त्यसले,
मान्छे महिलाहरूलाई चाहिँ गाली गलौज अश्लील शब्द प्रयोग गर्नुभयो, कुटपिट चाहिँ यहाँहरूलाई भएन,
छैन छैन, हामी दुइटालाई
धेरै कडा भए त पिट्थ्यो नि होला सायद।
पुरुषहरूलाई मात्रै भयो है। अब तपाईँ हजुर, अब तपाईँहरू न्यायको लागि लड्न लागिरहनु भएको छ, अब तपाईँहरू प्रक्रिया अगाडि बढाइरहनु भएको छ।
बोले भए बोलिस् भने भनेर भनेको।
अब खास अबको योजना के छ? अब यो न्यायको लागि कानुनी प्रक्रियालाई के के गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब हिजो गएर बुझिए, आज बोलाउनु भयो, अब के भन्नुहुन्छ, अब त्यही अनुसार चल्ने। अब चित्त बुद्धो भयो भने अब आज लास लिएर आइन्छ, चित्त बुद्धो भएन भने उहीँ छोडेर आइन्छ।
हुन्छ, हस्, धन्यवाद। अब एकजना हाम्रो चाहिँ सोही घटनामा रहनुभएका एकजना युवा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरेर हामी यो कार्यक्रमको चाहिँ लगभग अन्त्य गर्नेछौँ। र आज विशेष हामी यति बेला राप्ती नगरपालिका वडा नम्बर 2 मा हामी आइपुगेका छौँ पूर्वी चितवनमा। र यति बेला चाहिँ भनौँ न राजकुमार प्रजा जो साउने सङ्क्रान्तिमा माछा अथवा घुँगी खोज्न जाँदाखेरि उहाँ कुटाइको कारणले उहाँको मृत्यु भयो। र सोही घटनामा भनौँ न प्रत्यक्षदर्शी सोही घुँगी टिप्न जानुहुने एकजना युवा हुनुहुन्छ, उहाँले हतारमा पनि हुनुहुन्छ, उहाँसँग एकैछिन कुराकानी गरौँ। तपाईँको नाम?
मेरो नाम सन्तोष चेपाङ हो।
सन्तोष चेपाङ। ओके, अब यो जुन घटना घट्यो नि, यो घटनाको बारेमा अब अहिले के के भइरहेछ यसको अपडेट गराइदिनुहोस् न।
अब अहिले हामी अब हिजो हामी उहाँ गयो जिल्ला प्रशासन कार्यालयको, सिडिओ कार्यालयको, हामी सिडिओ साहबसँग पनि हामी मिटिङ बसेर भेटघाट गऱ्यो। यहाँको हाम्रो अब यो मकवानपुर यो चितवनको चाहिँ मेरो आफ्नै मामाको छोरा हो, जेठो छोरो हो राजकुमार। अब जे होस् अहिलेसम्म अब भयो, कुटपिट खायो होइन, जे हुनु भइहाल्यो। तर अब त बाँच्ने मान्छेले बाँच्ने छ नि त, एउटा बच्चा छ सानो, अब यो बुढी छ, बाबाआमा छ, अब न्याय पाउनु पऱ्यो, त्यसलाई कारवाही पनि हुनु पऱ्यो र क्षतिपूर्ति पनि पाउनु पऱ्यो। मेरो चाहिँ अब कुरो चाहिँ सकेसम्म
अब जुन घटनाको दिनको बारेमा हामीले अन्य प्रत्यक्षदर्शीसँग कुराकानी गऱ्यौँ, त्यो घटनामा तपाईँले पनि कुटाइ खानुभयो भन्ने हामीले जानकारी पायौँ। खास अब कुटाइ चाहिँ उहाँहरूले किन त्यो घुँगी टिपेकै भरमा कुट्न थाल्नुभयो अथवा के कारणले, के कसरी सुरुवात भयो?
होइन, हाम्रो त्यही हो, घोइटी टिपे अब त्यो पाखामा हुँदैन, पानीमा छाम्ने हो होइन, अब हातले छाम्ने हो। त्यतिकै आयो, अब कहाँबाट आएको थियो त्यो एक्लै बत्तेर, त्यो पनि अब तालमा त रहेछ, जाँड खाएर हिँड्ने रहेछ, पहिला पहिला पनि जाँडै खाएर हिँड्ने भन्थ्यो, एक्लै हिँड्छ अरे, जसलाई भेट्यो त्यसलाई पिट्छ अरे। त्योभन्दा हामीलाई त अब एक अचानक पऱ्यो है, आयो अब मुख हामीले केही बोल्नै पाएन क्या, आयो ड्यामका ड्याम ठटाइहाल्यो। अब के गर्नु नसक्यो नि, अब हामी पनि अब नजाने ठाउँमा गएको हो होइन, हाम्रो पनि गलत, तर त्यसरी पिट्नु नहुने, कारबाहीमा हुन्थ्यो होइन, कारबाहीमा गइन्थ्यो।
अरू कुटाइ खाने जस्तो तपाईँको साथीहरूको अहिले अवस्था के छ? मतलब चोटपटक अथवा मतलब एक्सरे गर्नुपर्ने अथवा मेडिकलको कामहरू के के भइरहेछ?
अब अहिले त अब हाम्रो पनि छ नि त छ, अहिले हामीले फोटोसोटो खिचेर पठाउँछौँ, उहाँ पनि खिच्या हो, अब मेरो पनि छ, भाइहरूको अब यसो अहिलेसम्म डामै छ, 6-7 दिन भइसक्यो, अब डाम हटेको छैन, अझ पनि छ।
डाम अझै पनि छ है तपाईँको?
अब मेरो यहाँ घुचुङमा लाग्यो, अहिले पनि म दबाई खाइरहेको छु, टाउको दुखिरहन्छ बेला बेलामा, यो किनकि नसामा परे जस्तो लागेको छ। भन्न त अब मैले भनेको छु, अब सकेसम्म हामीले पनि उपचार पाए हुन्थ्यो भनेको, किनकि अब पछि हामी काम गरेर खाने मान्छे हो होइन, एक दिन मान्छे फेरि त्यही पछि तुस निस्किला कि त्यसै कारणले होइन भन्ने मेरो चाहिँ अब हामीले पनि पाऊँ र सकेसम्म ठुलो चाहिँ अब भाइले पनि न्याय पाऊँ, हाम्रो जे होस्, तर त्यसलाई कारवाही पनि हुनैपर्छ सर।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।